फेसबुकमा छ।
यसपछिको खेल भाइटिम तन्तु र चौरटा बीच हुने भएकाले ताडी लागि हार्दिक हेलो, जुनियर आरसीको सर्भले जनता मावि पोइन्टको टिममा कोर्टमा बल खसेको छ। सर्भिस दिँदै 4 नम्बर खेलाडी जुनियर आरसी सर्भिस जालीमा जनता मावि पोइन्टलाई अङ्क रहेको छ 13 भने मस्त युवा क्लब 17, 13-17। 3 नम्बर जर्सी खेलाडी सर्भिस दिँदै जालीमा मस्त युवा क्लबका खेलाडी विमल आरसी सर्भिस दिँदै निशान आरसीको मिठो सर्भले एक अङ्क थप्न सफल। मस्त युवा क्लब 19,
अहिले आयो।
जनता मावि पोइन्ट 13, 19-13।
हो।
पुनः विमल आरसी सर्भिस दिँदै माया नेपाली सर्भ, तर सर्भ कोर्टभन्दा बाहिर गएको छ। पुनः अङ्क थप्न सफल मस्त युवा क्लब 20, जनता मावि 13, 20-13। माया नेपालीको मिठो सर्भ तर चेकले छेकिदिएका छन् निशान आरसी र राजन आरसीले। यसै गरी पुनः सर्भिस दिँदै विमल आरसी। जनता मावि पोइन्टका भाइहरूलाई नेटले पनि झुक्क्याइदिएको छ। विमल आरसी पुनः सर्भिस दिँदै 22-22 मस्त युवा क्लब, जनता मावि 13।
खै कता ल ऊ भएको छ, स्क्यान भएर नि त ऊ भयो।
साना भाइहरूले मस्त युवा क्लबका खेलाडीहरूलाई झुक्क्याइदिएका छन्। पुनः एक अङ्क थप्न सफल। ओम प्रकाश सिंह सर्भिस दिँदै सर्भिस धेरै राम्रो उत्कृष्ट खेलाडी विमल आरसीको तर्फबाट बल भुइँमा गाडिएको छ। ओम प्रकाश सिंह पुनः धेरै मिठो स्पाइक त्योभन्दा राम्रो चाहिँ उठाइदिएका छन् जीवन नेपालीले। जीवन नेपाली यसै गरी मिठो मिठो सर्ट हानेर विमल आरसीको हातमै थमाइदिएका छन् बल।
सिँढी लाग्यो त।
पुनः ओम प्रकाश सर्भिस दिँदै जनता मावि पोइन्ट 16। मिठो सर्ट हानेका छन् तर उठाइदिएका थिए जनता माविका साना साना भाइहरूले। सेकेन्ड लास्ट 23-16। सर्भिस दिँदै राजन आरसी, बल सिधा आउट पुगेको छ सर्भिस। पुनः माया नेपाली सर्भिस दिँदै जनता मावि पोइन्टका खेलाडी। सर्ट हान्न पुगेका महेश आरसी झुकिएर बलतिर हेरिरहेका छन् भने विमल आरसी कसरी हाँसिरहेका छन्।
होइन।
जीवन नेपालीले सर्ट हानेर निशान आरसीको चेकलाई पनि छेकेर बल उनले मस्त युवा क्लबको कोर्टमा राखेका छन्। पुनः माया नेपाली सर्भिस दिँदै 19-22। धेरै मिठो सर्भिस तर विमल आरसीले सजिलै उठाइदिएका छन् र निशान आरसीको सर्टलाई पनि छेकिदिएका छन्। यसै गरी पुनः माया नेपाली सर्भिस दिँदै मिठो सर्भिस महेश आरसी इजिली एकदम सजिलै उठाइदिएका छन् भाइहरूले। जीवन नेपालीको स्पाइक अथवा सर्ट बाहिर गएको छ। मस्त युवा क्लब 24 लास्ट, जनता मावि पोइन्ट 20। निशान आरसीको सर्भिस धेरै राम्रो खेल सकिएको छ।